पक्कै पनि जुन मुलुकमा ज्येष्ठ नागरिकको संख्या, ज्येष्ठ नागरिकको सम्मान, ज्येष्ठ नागरिकप्रति हेर्ने दृष्टिकोण राम्रो हुन्छ, त्यो मुलुक नै समृद्ध हो, त्यो मुलुक नै विकसित हो। जुन मुलुकमा त्यसको उल्टो हुन्छ त्यो मुलुकले विकास गरेको छैन भन्ने हामीले देख्न सक्छौँ।
राखिदे राखिदे भने म सिँढीबाट ओर्लिँदैखेरि अब टिकट काट्न आउनुहोस् आमा भने, टिकट काट्ने ठाउँमा गएँ। बाबु मेरो त परिचय कार्ड छ है भने, ओलीको कि शेरबहादुरको भनेर उहाँहरूले कुरो उठाउनु भयो। तपाईँहरूलाई कुनको चाहिएको छ? मेरो बालबालिका मन्त्रालयको छ भने मैले, देखाउनु पर्छ भने म देखाउँछु कार्ड भने मैले। भन्दाखेरि लु भइगयो तपाईँको कार्ड राख्नुहोस्, तपाईँले छुट पाउनुहुन्छ नागरिक र यो अर्को के हरियो गाडी छ नि सगरमाथा, यसमा छुट पाउनुहुन्छ, यहाँ तपाईँ छुट पाउनुहुन्न भन्नुभयो उहाँहरूले। ल तपाईँहरूले भनेकै मान्छु भने म र चुप्प लगाएर गाडीको सिटमा बसेँ, पुरा भाडा तिरेर आएँ, मेरो कार्ड बिकेन। मेरो कुरा त्यति नै छन् कार्डको भनाइमा है। हजुर नमस्कार।
हामीसँग रहनुहुने ज्येष्ठ नागरिकहरूको समस्याप्रति हामी जनप्रतिनिधिहरू उत्तरदायित्व हुनुपर्छ भन्ने किसिमले यस ड्यासमा आसीन सबै अतिथिज्यूहरूको र यहाँ प्रमुख अतिथिज्यू, नगरपालिका सबैको ध्यान आकृष्ट भएको छ। यो तपाईहरूको ध्यान आकृष्टप्रति हामीले जनप्रतिनिधिको तर्फबाट हामीले त्यही किसिमको व्यवस्थापन गरेर हाम्रा मार्गदर्शकका रूपमा रहनुहुने ज्येष्ठ नागरिकज्यूहरूलाई हामीले जनप्रतिनिधिले सबै 12वटा वडादेखि नगरसम्मको धेरै कार्यक्रमहरू ज्येष्ठ नागरिकको पक्षमा सञ्चालन गरेर अगाडि बढ्ने प्रतिबद्धता सहित आजको यस कार्यक्रम ढिलै सञ्चालन भए पनि राम्रै सहज र तपाईहरूको आफ्नो किसिमको तपाईहरूलाई लागेका जिज्ञासाहरू पूरा गर्ने सम्मको अवस्था सृजना गराउन सक्ने अन्तर्क्रिया कार्यक्रमको रूपमा रहोस् भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रम यी समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।
माग भएर आएका हुनुपर्छ र ती माग भएर आएका कार्यक्रमहरूलाई वडा समितिले प्राथमिकता क्रम निर्धारण गरेर वडा स्तरीय कार्यक्रमहरू र नगर स्तरीय कार्यक्रमहरूलाई पनि प्राथमिकताको सूचीमा ल्याएर कार्यक्रमहरू छनौट गरेर ल्याएको हुनुपर्छ। यदि त्यस्तो भएको छैन भने आगामी दिनमा हामी त्यसलाई सुनिश्चितता गर्छौँ। सुनिश्चितता गरेर ज्येष्ठ नागरिकको आवश्यकता र पहिचान गर्ने विषयलाई सम्बोधन गर्ने विषयलाई हामी सुनिश्चितता गर्न चाहन्छौँ।
सहुलियत के दिने त? अब अपाङ्ग पनि उता छन्, अब उता अन्धाहरूलाई पनि गर्नु पर्यो। अब त्यो अपाङ्गलाई जानको लागि व्हिल चेयर लिएर राख्नुपर्छ। व्हिल चेयरमा आएका छन्, उहाँहरूको गुनासो फेरि अत्यन्तै दर्दनाक छ अपाङ्गहरूको। अब जो आँखा देख्नु हुँदैन उहाँहरूको झन् फेरि दर्दनाक छ स्थिति है। अब के गर्ने यसमा भनेपछि लु यसमा चाहिँ सल्लाह गरेर के गर्ने, भन्सार अब 50% छुट गर्ने कि के गर्ने गाडीमा, यो हामी बसेर मिलाउँछौँ। अहिले यो चाहिँ हामीले कानुन अहिले हामी चाहिँ यसमा दुई दुईजना गरेर अहिले गरौँ, हामी यो मिलाउँछौँ, तपाईँहरूलाई दिने छुट हामी दिन्छौँ भनेर कुरो भयो। कानुन फाट्ट पास गरे।